प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख महिनाको 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल पनि मिल्दछ भनेर शास्त्र आदिमा बताइएको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, किनकि हामीले भोलिपल्टको जानकारी अघिल्लै दिन दिन्छौँ, भोलिपल्ट हजुरहरूलाई योजना बनाउन सहज होस् भनेर। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख 4 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 17 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा द्वादशी तिथि आज अपराह्नको 3:02 त्यसपछि त्रयोदशी। पूर्व भाद्रपद नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:05 त्यस पछाडि उत्तर भाद्रपद। ब्रह्मयोग आज रातको 8:51 त्यस पछाडि ऐन्द्र। तैतिलकरण आज अपराह्नको 3:02 त्यस पछाडि गर। कुम्भ राशिमा चन्द्रमा रात्रिको 8:24 त्यस पछाडि मीन राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज रातको 8:24 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:41, सूर्यास्त बेलुकाको 6:29 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ। भक्तपुरमा छुमा गणेश यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:16 देखि बिहानको 8:52 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:28 देखि मध्याह्नको 12:05 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, केही महत्त्वपूर्ण काम गर्न पर्यो भने दुध पिउनु भयो, दुधमा थोरै बेसार लगाएर भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:40 देखि बिहानको 7:16 चरलाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:29 शुभ बेला प्रातः 8:52 देखि प्रातः 10:28 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा शनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु बुध र सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो समयमा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला पुरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा सन्तति वा भाइ बहिनीले तपाईहरूलाई कुनै पनि काम गर्दै जाँदाखेरि साथ र सहयोग गर्न सक्ने समय रहेको छ भने तपाईहरूमा आत्मसन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूमा आत्मबल र हिम्मत बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सफलता प्राप्त हुन सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। कुनै पनि पठन पाठन अथवा प्राज्ञिक क्षेत्रहरूमा सक्रियता बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आफूले शत्रुहरूले कुनै न कुनै समस्यामा पार्न खोजे तापनि उनीहरूको चलखेललाई बुझ्न सक्नुहुनेछ र आफू बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मातापिता वा अभिभावक वर्गको आशीर्वचन हजुरहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले प्रतिष्ठा प्राप्तिका लागि, नामदामका लागि आफूले कुनै प्रयास गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुख सुविधा र भोग विलासका लागि आज समय र धनको जोहो हुन सक्ने समय पनि रहेको छ। पेसा र रोजगारका क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक सांस्कृतिक सभा समारोह आदिमा सहभागी बन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले कतै लामो दूरीको अथवा छोटो दूरीको यात्राहरूमा निस्कँदाखेरि पनि नराम्रो खालको समय भने होइन। यदि हजुरहरू प्रवास क्षेत्रमै रहेर आफ्ना दैनिक काम धन्दामा व्यस्त रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ उत्साह बढ्ने समय भएका कारणले गर्दा पानी अथवा खनिज पदार्थ आदिका बन्द व्यापारमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्याहरूलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने आजको समय तपाईहरूका लागि नकारात्मक होइन। तपाईहरूले प्राकृतिक स्रोत साधन अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिन सक्ने समय पनि रहेको छ। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्नुहुन्छ र बीचमा केही त्यस्ता समस्याहरू भइपरि आइहाल्ने थिए भने पनि ती समस्याहरू हल हुन्छन् भन्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि कुरा गर्दा आजको दिनमा तपाईहरू पनि प्रसन्न रहन सक्ने समय हो। अन्य दिनभन्दा अलिकति केही हदसम्म भए पनि समय सुधार हुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले बोल्दाखेरि अलि होस पुर्याउनु पर्ने समय पनि रहेको छ। तपाईहरूले सरकारी पद ओहदामा रहने महानुभावहरूले आज आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने समय हो भने हजुरहरू जस्तै कुनै पनि खेलकुद क्षेत्रमा सक्रिय रहिरहनु भएको छ, खटिरहनु भएको छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला, आज अलि बढी ज्यादा धैर्यवान बन्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्र पनि शुभ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्याहरू थिए भने यसमा न्यूनीकरण हुन्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक सम्बन्ध सामान्य ढङ्गले अघि बढ्न सक्छ। तपाईहरूको सम्बन्धमा पनि केही समस्याहरू थिए भने आजको दिनमा अलिकति भए पनि केही सुधार आएको महसुस हजुरहरूले गर्नुहुनेछ। माया प्रीति र रस रङ्गमा आकर्षण देखिन सक्ने समय रहेको छ। आज तपाईहरूले पितृस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा आफ्ना कुल, वंश र परम्परालाई यथावत राख्न सक्ने समय रहेको छ। पितृपक्षका विषयमा तपाईहरू घोत्लिन सक्ने समय रहेको छ। आज पूर्वजहरूको स्मरण तपाईहरूलाई हुन सक्ने समय पनि रहेको छ। हाकिम वा अभिभावकका विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय रहेको छ। सन्तति पक्षबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। उनीहरूका शिक्षा दीक्षालाई लिएर सामान्य चिन्ता बढे तापनि आत्तिन पर्दैन भन्ने खालको समय हो। साथीभाइसित भेटघाट हुन सक्छ, चिनजान हुन सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय रहेको छ। कर्म क्षेत्रमा मेहनतका साथमा खट्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूको आम्दानीको बाटो सहज हुन सक्ने समय पनि रहेको छ। केही बाधा व्यवधान थिए भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट लाभ मिल्न सक्ने समय रहेको छ भने तपाईहरूले गरेका कारोबारबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि आजको समय शुभ हो। सरकारी काम सुल्झाउने राम्रो समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आत्तिन भने हुँदैन। आज मन प्रसन्न बनाउनु पर्ने समय रहेको छ। तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीलाई किनारा लगाउँदै प्रगतिको पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईहरूले आफन्तबाट साथ प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने काम बेलैमा फत्ते गर्न सक्ने समय रहेको छ। आज पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म राम्रो समय हो भन्न मिल्छ। तपाईहरूको मेहनत खेर जाने समय चाहिँ होइन। आज सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले कमाएका धनलाई सही सदुपयोग गर्न सक्ने समय पनि रहेको छ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूले पनि आज अलि रमाउन सक्ने समय रहेको छ। सकारात्मक सोच हजुरहरूमा आउँछ भन्ने खालको समय रहेको छ भने हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले प्रवास क्षेत्रमै रहेर दैनिक जसो काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। तपाईहरूले पनि साथीभाइबाट मद्दत प्राप्त गर्न सक्ने समय रहेको छ। रिस रागमा कन्ट्रोल गर्दै अघि बढे राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई यस्तो फल मिलेको हो। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूमा डर र त्रास रहे तापनि भाग्य निर्माणको समय रहेको छ। परोपकारी समय हो।
प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्रदान गर्न सक्ने समय रहेको छ। आँट र हिम्मत त तपाईहरुमा बढ्ला, तर अलि छिटो निर्णय गरिन्छ कि अनि आफू कतै फसिन्छ कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले अलिकति सोच विचारका साथमा अघि बढ्नुहोला। ठुला बडाको सहयोग लिनुभयो भने महत्त्वपूर्ण काम सम्पन्न हुन सक्छ, नभए काममा कतै बाधा अडचन आउन सक्छ। आज मातापिता अभिभावक वर्गको अथवा मान्यजनको आशीर्वचन प्राप्त हुने समय पनि हजुरहरूका लागि रहेको छ। आज नयाँ ज्ञान प्राप्त हुने समय पनि हजुरहरूका लागि हो। घर परिवारमा खुसीको वातावरण सृजना गर्नका लागि आफूले अलि मेहनत गर्नुपर्ने समय रहेको छ। आफूले कम्ती बोलिदिनु पर्ने, अरूको भनाइ सहनु पर्ने दिन तपाईहरुका लागि रहेको छ। आज अरूको घेराबन्दीमा पर्न सक्ने समय पनि रहेको छ। बन्द व्यापारमा सामान्य लाभ मिल्नेछ। तपाईहरुमा भएको प्रतिभाको कदर हुन सक्ने समय पनि रहेको छ। आज सामूहिक नेतृत्व सम्हाल्नु पर्ने अवस्था पनि आउन सक्छ। आज आफैले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। भर्सक नयाँ काम धन्दा आदिको थालनी भन्दा आफ्ना दैनिक काममा अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। यदि तपाईहरूले कुनै पनि कामको थालनी गर्नै पर्यो भने जान्ने बुझ्नेको राय लिनु चाहिँ उचित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुन सक्ने, बोलचाल हुन सक्ने, तपाईहरूलाई आकस्मिक लाभ हुन सक्ने समय पनि रहेको छ। असहाय वृद्ध वृद्धा आदिलाई केही सहयोग गर्नुभयो भने तपाईहरूको भाग्यबलमा केही अभिवृद्धि हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरेर उपलब्धिमूलक कामहरू गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। लामो अथवा छोटो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। यात्रामा निस्कँदै गर्दाखेरि तपाईहरूले अलि शुभ समयको विचार गर्दा चाहिँ धेरै राम्रो हुनेछ। आफ्नो रीति रिवाजलाई जोगाउनका लागि केही कदमहरू, केही प्रयासहरू तपाईहरूबाट हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय चल्दैछ। आज तपाईहरूले कतै आफूले चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। त्यहाँ तपाईहरूले अलि कहीँ न कहीँ खराब व्यक्तिहरूको सङ्गतबाट चाहिँ बच्नुपर्छ है। आज साथीभाइ आदिको मात्र लै लैमा चाहिँ लाग्नु हुँदैन भन्ने खालको समय रहेको छ। अरूले भनेकै भरमा चाहिँ आफू फ्याट्ट अगाडि बढ्दाखेरि चाहिँ फेरि भने जस्तो हुँदैन। सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि आजको दिनमा अलि सतर्क रहनुपर्छ भन्ने समय चाहिँ रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष तपाईहरूले विचार पुर्याउनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि खानपानमा सुधार ल्याउनु भयो भने विशेष राम्रो हुनेछ। तपाईहरूले आज खेलकुद क्षेत्रलाई सुधार गर्नुपर्ने समय रहेको छ। कहीँ कहीँ तपाईहरूले चाहिँ साथीभाइ आदिका समस्यालाई हल गर्न धन खर्च गर्नुपर्ने पनि हुन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज पछाडि बसेर कुरा काट्नेहरूले तपाईहरूका काम धन्दा आदिमा केही समस्या उत्पन्न गराइदिन सक्ने दिन रहेको छ। षड्यन्त्रको तुनाबुना रच्ने प्रयास शत्रु पक्षले गर्नेछन्, तर आत्तिनु हुँदैन। तपाईहरूले आफ्नो चाहिँ विशेष गन्तव्यमा पुग्नका लागि पाइला अगाडि बढाउनु नै राम्रो हुनेछ। नजिकैको साथीले समेत आफ्नो कुरो बुझ्दिँदैनन् कि भन्ने समय रहेको छ। आफूले बोलेका कुराहरू काट्दिन सक्छन्। आज प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले बोल्दाखेरि अलि बाणीमा कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो हुन्छ। विभिन्न चोटपटक आदिको भय आफूमा रहने समय हो। बिना आरोपहरू पर्ने समय रहेको छ। अब यसो भन्दा भन्दै फेरि आफूले चाहिँ तनाव लिइहाल्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा भगवानप्रति भक्तिभाव राखेर आफूले काममा खट्नुपर्ने हुन्छ। धन, धर्म र भाग्यमा केही हानि पुगेको महसुस गर्नुहुन्छ। कति आफूले मेहनत गर्दाखेरि पनि मेहनतको फल आफूलाई प्राप्ति नभएको भान हजुरहरूलाई हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा अचानक केही गडबड आउन सक्ने सम्भावना हो। हजुरहरूले घर बाहिरका काममा खट्दै हुनुहुन्छ भने अथवा तपाईहरूले घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर अरूको काममा खटेर त्यसबाट लाभ लिने काम गर्दै हुनुहुन्छ भने चाहिँ अरूको कामबाट चाहिँ आफूलाई राम्रो हुन सक्दछ। तर आफ्नै व्यक्तिगत काममा आफू अगाडि बढ्दा अरूलाई आफ्ना काममा लगाएर तपाईहरूले काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले यस्तो समयमा भने अलि होस पुर्याउनुपर्छ। आज केही मानसिक तनाव र चिडचिडेपना आफूमा बढ्न सक्ने समय रहेको छ। सामाजिक र परोपकारी काममा ध्यान केन्द्रित हुन्छ। त्यस्ता क्षेत्रहरूमा खट्न मन लाग्ने पनि हुन्छ, तर मार्गमा केही अवरोध आउँछ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। हतार गर्ने बानीलाई भने त्याग गर्नुपर्छ, नभए अनावश्यक विवादमा आफू फस्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ मान सम्मानमा दाग लाग्न सक्ने समय पनि रहेको छ। त्यसैले अरूले ठ्याक्क आफूलाई चाहिँ कुनै पनि कुरामा फसाउन सक्ने समय रहेको छ। चिप्लो घस्ने व्यक्तिहरूबाट अलि जोगिनुहोला। आजको दिनमा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने चाहिँ केही अशुभतामा कमी आउँछ। धेरै ठुलो समस्या पर्ने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। तपाईहरूलाई अलिकति आँट र हिम्मतमा वृद्धि हुन्छ र सकारात्मक सोच पनि आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने स्थिति रहेको छ। विशेष तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आफू आलोचनाको शिकार बन्नुभन्दा बरु नजानेका कुराहरू अरूलाई सोध्नु राम्रो हुनेछ। आज विशेष तपाईहरूले चाहिँ व्यवसायका सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। हुन त दैनिक उद्योग धन्दा बन्द व्यापारबाट दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले कुनै पनि घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने अलि तनाव लिनुपर्ने अवस्थाहरू आउन सक्छ कि भन्ने खालको समय रहेको छ। कम्ती बोल्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूलाई काम गर्न अलि सहज हुन्छ कि भन्ने खालको दिन रहेको छ। केही तनावहरू थिए बीचबीचमा, तपाईहरूका त्यस्ता समस्याहरू थिए भने यो समस्याहरू तपाईहरूले हलका लागि आफ्ना नजिकका मित्रहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले चाहिँ स्वास्थ्य स्थितिमा देखिएका केही समस्याहरू थिए भने यसमा पनि सुधार भएको महसुस गर्नुहुन्छ। आर्थिक पक्षलाई अलिकति बलियो बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज माया प्रेममा रमाउन सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। प्रणय प्रसङ्गका लागि दिन राम्रो हो। यसको मतलब तपाईहरूले नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। तपाईहरू चाहे स्वदेशमा रहे तापनि चाहे विदेशमा रहे तापनि लाभ लिन सक्नुहुनेछ। हर्ष, उमङ्ग र स्फूर्तिका कारण शरीर हलुको र फुरुङ्ग रहन सक्ने समय रहेको छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग आफ्ना भित्री मनका कुराहरू फुकाएर राख्न सक्नुहुनेछ। आफूले मनमा लागेका कुराहरू।
अरूलाई भन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आय आर्जनका बाटाहरू बन्द भइरहेका थिए, अलिकति आय आर्जनका मार्गहरूमा केही बाधा अवरोध आइरहेको थियो भने त्यसलाई हटाउनका लागि गरिएको मेहनत सार्थक रहन सक्छ। घरायसी काममा समय र धन खर्च हुन सक्ने समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। अभिभावक वर्ग, विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुन सक्ने समय पनि रहेको छ। आफूले केही शुभ माङ्गलिक काममा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले गर्नै पर्ने काममा ध्यान दिए अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हुन त नयाँ काम कार्य आदिमा अगाडि बढ्ने प्रयत्न गर्दाखेरि पनि तपाईहरूका लागि खासै खराब समय भने होइन। आफूले मेहनत गर्दै अघि बढ्नुहोला। इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन सहज हुन्छ भन्ने खालको समय हो। आज पनि साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, सामूहिक हिसाबमा कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। भौतिक कुनै पनि चिजवस्तुहरू जोड्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ भने आध्यात्मिक क्षेत्रमा पनि हजुरहरूको रुचि रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक आफूले गरेका बन्द व्यापारबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ विलासी वस्तुहरूको उपभोग गर्न सक्ने समय पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खटे तपाईहरूमा केही अशुभ हुने थियो भने पनि ती अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन्छ। हाँके ताकेका काम धन्दाबाट पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिने समय चाहिँ रहन चाहिँ रहेको छ। तर अलि बढी ज्यादा तपाईहरूमा हेलचेक्राइपना रहन सक्छ, भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज ज्यादा एउटै कुरालाई सोचिरहनु, एकोहोरो भनिरहनु पनि राम्रो हुँदैन। नियम र अनुशासनको पालन गर्दै आफू आफ्ना काम कार्यमा अगाडि बढे लाभ लिन सक्नुहुनेछ। आजको दिनमा गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। घरायसी काम धन्दामा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। कतै तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। सरकारी क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्टदेवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूमा एक प्रकारको आँट, हिम्मत र पराक्रमपनमा वृद्धि हुन सक्ने समय आज पनि रहेको छ। आज तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्नका लागि केही कदमहरू चाल्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यक्तिगत स्वास्थ्यप्रति अलि सचेत रहनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। खान पान र मेजबानीको अनुकूलता प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार र साझेदारी कुनै पनि कामबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले पनि कुनै न कुनै सामूहिक हिसाबमा कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। प्रेमी प्रेमिका वा जीवन साथीसितको सम्बन्धमा देखिएको समस्या हल हुन सक्ने समय रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा तपाईहरूले खटिरहनु भएको छ भने लाभ लिन सक्ने समय रहेको छ। आफन्त वा मित्रले तपाईहरूलाई अप्रत्याशित रूपमा सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै तपाईहरूले दिन गएको पत्तो पाउनुहुन्न कि भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक सजिलै सम्पन्न हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्य क्षेत्रमा देखिएका केही समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ यदि त्यस्तै क्षेत्रमा तपाईहरुले खटिरहने व्यक्ति हुनुहुन्छ भने। आज आफन्तले तपाईको विचारको कदर गर्नेछन्। तर्क आज तपाईहरुको निकै राम्रो रहन्छ भन्ने खालको समय रहेको छ र तर्क वितर्क चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ तपाईहरुलाई मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुले गृहिणी वर्ग हुनुहुन्छ भने पनि आफ्ना काम धन्दाबाट लाभ लिन सक्ने समय चाहिँ तपाईहरुका लागि पनि देखिएको छ। हुन त छैटौं भावमा रहेको चन्द्रमा हो, अलिकति रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है, चिडचिडेपनामा केही वृद्धि हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले सेयर बजार आदिमा केही लगानीहरू गर्ने सोच विचार राख्न सक्ने समय पनि रहेको छ। तपाईहरुले चाहिँ आकस्मिक कुनै पनि वस्तुहरू लाभ गर्न सक्ने समय पनि रहेको छ। आज बलभन्दा दिमाग ज्यादा लाउनु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा व्यस्त रहनुभयो भने लाभ लिन सक्ने समय रहेको छ र केही समस्याहरू आइहाल्ने थियो भने पनि समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रवासी जीवन पनि तपाईहरुका लागि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम धन्दा आदिमा व्यस्त रहिरहने महानुभावहरूका लागि पनि खासै खराब समय हो भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले चाहिँ आफूले कोही समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्न रुचाउनुहुन्छ र सहयोग गर्दा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नाटक मञ्चन गर्ने व्यक्तिहरूबाट भने अलि जोगिनुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। त्यस्ता व्यक्तिहरूले भने तपाईहरुलाई फसाउन सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा आज तपाईहरुका लागि खासै खराब समय होइन। आफूले मेहनत गर्दै अघि बढ्नुहोला, लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आज नयाँ ज्ञानगुणका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ भने गुरुवर्ग आदिबाट पनि तपाईहरुलाई केही सहयोग हुन सक्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर आत्तिन पर्दैन। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा साथीभाइ आदिको मद्दतद्वारा लाभ लिन सक्ने समय रहेको छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। दाम्पत्य जीवनमा केही नैरस्यता बढ्न सक्ने संकेत, प्रेम सम्बन्धमा केही नैरस्यता बढ्न सक्ने संकेत पनि तपाईहरुलाई देखा पर्न सक्ने दिन पनि रहेको छ। तर आफूले आफैलाई सम्हाल्न सक्ने समय तपाईहरुका लागि भएका कारणले गर्दा त्यति साह्रै आत्तिन पर्दैन। पारिवारिक साथ र सहयोग र सद्भावमा वृद्धि हुन सक्ने समय आजको दिनमा तपाईहरुका लागि बिस्तार बिस्तार देखा पर्नेछ। बिहानैको समयमा चाहिँ अलिकति सम्बन्धमा खलबल आउला, तर बेलुकातिर सम्बन्धमा सुधार आउँछ भन्ने खालको समय रहेको छ। त्यसका लागि आफूले पनि अलिकति रिसरागमा कन्ट्रोल गर्नुपर्छ, बोल्दा बाणीमा कन्ट्रोल गर्नुभयो भने तपाईहरुमा राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा चिन्तन मननमा ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरुले कुनै पनि काम गर्दै जाँदा जानकार व्यक्ति वा कोही जान्ने व्यक्ति अथवा गुरुजन आदिको सहयोग लिनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आत्मबल र हिम्मतमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज बौद्धिक र शैक्षिक समस्यालाई निराकरण गर्ने प्रयास गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने अभिभावक वर्गले सन्तति आदिको पठन पाठनलाई लिएर केही चिन्ता बढेको महसुस गर्नुहुनेछ। तर पनि व्यक्तित्व विकासको चिन्ताले सताउन सके तापनि आत्तिनुपर्ने समय भने होइन। आज सम्मान र सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि सामाजिक मर्यादाका लागि गरेको प्रयास सफल हुन सक्ने समय रहेको छ। आज हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, दैनिक आफ्ना कामधन्दा आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आत्तिनु भने हुँदैन। आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले छुट्टिएका कोही व्यक्तिहरूलाई नजिक ल्याउन सक्ने समय पनि रहेको छ। आफ्ना पेसामा तपाईहरूले ध्यान दिनु धेरै राम्रो हुनेछ। आज तपाईहरूले कुनै पनि सुख सागरमा रमाउन सक्ने समय तपाईहरूको चाहिँ जुन गृहिणी वर्गका लागि चाहिँ सामान्य रूपमा बेलुकातिर चाहिँ देखिएको हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि सामान्य सकारात्मक समय हो भन्न मिल्छ, तर तपाईहरूले अलिकति चिट्ठाबाजी आदिमा धेरै धेरै रुपियाँ पैसा आदि खर्च गर्ने काम भने नगर्नुहोला। त्यस्ता क्षेत्रबाट भने तपाईहरूलाई धेरै ठुलो लाभ हुने दिन चाहिँ होइन। आजको दिनमा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे केही अशुभ हुने थियो, समस्या हुने थियो भने त्यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने समय रहेको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सच्याउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले अलिक कसिएर मेहनत गर्नुपर्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा गर्नका लागि आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले चाहिँ आफ्ना इष्टदेवी देवताको आशीर्वाद लिनुपर्ने समय पनि रहेको छ। यात्रामा निस्कने महानुभावहरूले पनि आज अलि होस पुर्याएको चाहिँ राम्रो हुन्छ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। खेलकुद क्षेत्र सामान्य रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहहरूको स्थिति विचार गर्दा तपाईहरूले जति पनि प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ आजको दिन मध्यम खालको मान्न सक्नुहुनेछ। कतै कतै आफू समस्यामा पर्नु भएको थियो भने तपाईहरूले समस्याबाट बाहिर निस्कनका लागि गरेको प्रयासमा सामान्य चाहिँ सफलता प्राप्त गर्न सक्ने समय हो। मातापिता वा अभिभावक वर्गसँग कुराकानी गरेर आज खै खबर लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले परदेशमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ अथवा वैदेशिक रोजगारीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको समय खासै खराब हो भन्न मिल्दैन, तर घरायसी कुराहरू सम्झिने, आज घर परिवारका सदस्यहरूका समस्याहरूलाई चाहिँ तपाईहरूले हल गरिदिनु पर्ने यस्तो समय भने रहेको छ। मनोरञ्जन र खेलबाडले आज तपाईहरूलाई अलि बढी ज्यादा बेफाइदा गर्न सक्छ। त्यसैले मनोरञ्जनमा अल्मलिनुभन्दा, विभिन्न खेलबाड आदिमा लागिरहनुभन्दा आफ्ना दैनिक कामधन्दा आदिमा आफू व्यस्त रहिरहनु भयो भने राम्रो हुनेछ। भाइ बहिनी र सन्ततिका पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आज तपाईहरूले खट्नुपर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफ्ना दैनिक क्रियाकलापमा चित्त बुझ्ने तरिकाले अरूले सहयोग गर्छन् भनेर धेरै ठुलो आश गरिहाल्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ रागात्मक मनोभावनाका कारणले गर्दा अलि निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि किसिमका झै झगडा, वाद विवाद तपाईहरूका लागि हानिकारक बन्न सक्ने समय भएका कारणले गर्दा यस्ता कुराहरूमा तपाईहरूले अलि सतर्क रहनुभयो भने राम्रो हुनेछ। छर छिमेकी वा साथीभाइ आदिका क्रियाकलापलाई देखेर तपाईहरू छक्क पर्न सक्ने समय पनि रहेको छ। आज झिना मसिना कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आज छातीसँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थिए भने यस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनु धेरै राम्रो हुनेछ। आमा वा आमा सरहका आफूभन्दा अग्रज व्यक्तिहरू मानिसहरूसँग विवाद पर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले घर घडेरी, जग्गा जमिन आदि अथवा सवारी साधन आदिको दैनिक बन्द व्यापार आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने यस्ता क्षेत्रमा पनि अलिकति सतर्क रहनुपर्छ है भन्ने खालको समय रहेको छ।
कृषि तथा पशुपालन व्यवसायमा तपाईहरुले लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने पनि अलिकति सतर्क रहेको चाहिँ राम्रो हुनेछ। त्यसै क्षेत्रमा तपाईहरुको चाहिँ अलिकति कहीँ न कहीँ शत्रु भावमा बसेको अथवा शत्रुका घरमा बसेको चन्द्रमाले तपाईहरुलाई त्यति सकारात्मक संकेत चाहिँ देखाउँदैन। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा सकारात्मक सोच राखेर अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। अरूको काममा नै आफू ज्यादा व्यस्त रहनुपर्ने अनि आफ्ना काम धन्दामा चाहिँ ज्यादा समय दिन नसक्ने अवस्थाहरू सृजना हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा खट्नुभयो भने सामान्य लाभ लिन सक्नुहुन्छ। केही समस्या परिहाल्ने थियो, भइपरि केही तनावहरू आइहाल्ने थियो भने त्यसबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सतर्क रहनुहोला। आफूले अरूको लागि राम्रो चिताउनुहुन्छ, राम्रो काम गरिदिने प्रयत्न पनि गर्नुहुन्छ, तर कता कता आफैलाई चाहिँ आरोप प्रत्यारोपहरू लाग्न सक्छ। जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू आफूबाट टाढिन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि चल्दैछ। आजको दिनमा तपाईहरुले होसपूर्वक काममा खट्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आज धर्म कर्ममा तपाईहरुको मन जान सक्ने समय रहेको छ। आज तपाईहरुले आफूमा आँट र हिम्मत बढेको महसुस पनि गर्नुहुन्छ। आज पनि तपाईहरुले चाहिँ अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर काममा खट्दा राम्रो हुनेछ। प्रसिद्धि आर्जन गर्न सक्ने स्वर्णिम समय तपाईहरुका लागि रहेको छ। बन्धुबान्धव, दाजुभाइ आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्ने समय हजुरहरूका लागि रहेको छ। लामो अथवा छोटो दूरीको लाभदायक यात्राको सम्भावना पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरू परदेशमा हुनुहुन्छ अथवा दूर दराजमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय पनि होइन। तपाईहरूले टाढा रहेका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सुमधुर सम्बन्ध तपाईहरूको कायम रहन सक्छ भन्ने खालको समय रहेको छ। चेलीबेटी वा कुटुम्बका तर्फबाट खुसीको खबर प्राप्त हुन सक्ने समय रहेको छ। आज सम्मान प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। बोलीको प्रभाव रहन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। सामाजिक कार्यमा नेतृत्व आफूले सम्हाल्नु पर्ने अवस्था आउन सक्छ। आफ्नो तपाईहरूले चाहिँ कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि नजिकका मित्रहरूलाई समेटेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। आज तपाईहरूको साख कायम रहन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज तपाईहरूले मन प्रसन्न बनाएर अरूलाई, गरिब गुरुबा, दीन दुखी आदिलाई सहयोग गर्नुभयो भने तपाईहरूलाई उनीहरूको आशीर्वादबाट राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ पढ्ने लेख्ने काममा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ छात्र छात्रा विद्यार्थीवर्गले, अनि तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरूले चाहिँ पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा खट्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। त्यसो भयो भने तपाईहरूमा जोस पनि बढ्छ, अलिकति कहीँ न कहीँ अरूप्रति हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ भने अरूले आफूलाई हेर्ने दृष्टिकोणमा पनि सुधार आउँछ, सकारात्मक सङ्केत पनि देखा पर्छ। आज दैनिकीलाई परिवर्तन गर्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। छात्र छात्राले तपाईहरूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। आजको दिनमा अरूबाट केही कुराहरू सिक्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै राम्रो हुनेछ। हजुरहरूले कतै आफूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय हो, अथवा काम गर्दै जाँदाखेरि पनि तपाईहरूलाई खुसी मिल्छ। केही तनाव थियो, टेन्सन थियो भने त्यसमा केही सुधार आउँछ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा धेरै तपाईहरूले आत्तिहाल्नुपर्ने समय पनि होइन।
तपाईहरूले आज अलि खानपानमा सुधार गर्नुभयो भने शारीरिक बलमा पनि वृद्धि हुन सक्ने समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि बढी ज्यादा ध्यान दिनु नै राम्रो हुनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्ने विचार गर्नुभएको छ भने पनि खासै खराब समय नै हो चाहिँ भन्न मिल्दैन, तर अलि जान्ने बुझ्नेको चाहिँ राय तपाईहरूले लिनुहोला अनि शुभ समयको विचार भने जरुर गर्नुहोला। यसो गर्नुहुन्छ भने भोलिका दिनमा आफूले पछुताउनु पर्दैन। आज केही नयाँ चिजवस्तुहरू जोड्ने विचार पनि तपाईहरूमा आउन सक्ने समय रहेको छ। खेलकुद क्षेत्र भने तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले ज्यादा आत्तिनु पर्ने समय चाहिँ होइन। तपाईहरूका लागि काम गर्दै जाँदा मध्यम फलदायी समय मान्न सकिन्छ। कुनै पनि नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्न सक्ने समय भए पनि तपाईहरूले नयाँ ठाउँमा नै लगानी गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरूमा यो सोच चाहिँ आउन सक्छ अथवा कसैले तपाईहरूलाई अवसर ल्याइदिन सक्दछन् अथवा कसैले तपाईहरूलाई चाहिँ यस्ता कुराहरूमा चाहिँ उकास्न सक्ने समय हो। तर तपाईहरूले नयाँ चिजवस्तुहरू किन्नु अनि बिल्कुल नयाँ ठाउँमा चाहिँ यात्रामा निस्कनु अनि नयाँ कुनै पनि कामको थालनी गर्नु, यसमा चाहिँ तपाईहरूले होस पुर्याउनै पर्छ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग तपाईहरूका लागि सामान्य रूपमा देखिएको छ। पारिवारिक जमघटमा तपाईहरूको मन जान सक्ने समय पनि रहेको छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्ने, विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्ने यस्तो समय चलिरहेको छ। तपाईहरूको आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज पढ्ने लेख्ने काममा तपाईहरूको चाहिँ केही न केही उन्नति प्रगति हुन सक्ने अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दाखेरि तपाईहरूलाई चाहिँ राम्रो हुन सक्ने समय मध्यम देखिएको छ। आज सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज प्रतियोगितात्मक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने समय सामान्य रूपमा देखिएको छ। तपाईहरूका लागि आज धन आर्जन नै हुँदैन भन्ने खालको समय चाहिँ होइन। धन प्राप्तिका लागि राम्रो समय हो, तर आज खर्च वर्चमा चाहिँ अलि वृद्धि हुन्छ कि भन्ने खालको समय रहेको छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने अथवा तपाईहरूले चाहिँ स्थान परिवर्तन गर्ने सोच राख्न सक्ने समय रहेको छ। आफ्ना पेसा र व्यवसायमा परिवर्तनको धारणा आउन सक्ने समय तपाईहरूका लागि हो। यसको मतलब आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो विचारलाई कार्यान्वयन गर्दाखेरि अलि आफ्ना नजिकका मित्रहरूबाट अथवा जान्ने बुझ्ने आदिबाट राय लिएर अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरूले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा सबै खालका झै झमेला र अनिष्टहरूलाई मत्थर गर्नका लागि आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ। तपाईहरूले चाहिँ आज नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने समय पनि रहेको छ भने आज बोल्दाखेरि अलि होस पुर्याउनुपर्छ। बाणीमा कन्ट्रोल गर्नुभयो भने मात्र झैझगडाबाट आफू बच्न सकिन्छ। हलुका कालो कालो अथवा आज पनि तपाईहरूले हलुका खैरो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। यसो गर्दाखेरि केही समस्या परिहाल्ने थियो, धेरै ठुल्ठुला घाटाहरू लागिहाल्ने थियो भने यसबाट तपाईहरूले बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठनमा ध्यान दिनु राम्रो हुनेछ। आज निकै मेहनत गर्नुपर्छ, सङ्घर्षशील समय हो र तपाईहरुले खोज अनुसन्धान आदिमा लाग्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा त्यसै त्यसै तपाईहरुको मन बहकिन सक्ने समय पनि रहेको छ। तपाईहरु प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि, विदेशमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन, तर तपाईहरु स्वदेशमा हुनुहुन्छ, तपाईहरुले चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ दैनिक लाभका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आफूले सोचे जस्तै चाहिँ हुँदैन, तर दैनिक गुजारा चाहिँ चल्छ भन्ने खालको समय रहेको छ। खेलकुद क्षेत्र सामान्य रहेको छ। सरकारी क्षेत्रमा रहनेले अलि होस पुर्याउनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज सोमबार पनि रहेको छ। आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ भने अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुलाई साथीभाइ, इष्टमित्र आदिको साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईहरुलाई परिवारका सदस्यहरूले पनि साथ दिने समय चाहिँ रहेको हो, तर कुनै पनि आफूले राम्रो काममा अघि बढ्नुपर्ने हुन्छ। सन्तति र भाइ बहिनीका पक्षबाट सुख र सन्तोष मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। घर परिवारबाट साथ र सहयोग प्राप्त हुन सक्ने समय भएका कारणले गर्दा तपाईहरूले आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिन सक्ने समय पनि रहेको छ। दान पुण्यका क्षेत्रमा तपाईहरूको केही लगानी हुन सक्ने सम्भावना हो। आजको दिनमा त्यस्ता क्षेत्रहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक र सामाजिक काममा मन जाने भएका कारणले गर्दा तपाईहरूको मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आज खानपिनका परिकार प्राप्त हुन सक्ने समय पनि हो। भ्रमण, पर्यटन, रमझम र सामाजिक काममा सहभागी हुनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू व्यापारिक वा दैनिक कामहरूमा खट्न सक्ने समय रहेको छ भने सन्तोषजनक ढङ्गले तपाईहरूले काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनमा कता कता दोधारको स्थिति रहन सके तापनि आत्तिहाल्नुपर्ने अवस्था भने रहँदैन। भौतिक साधनको जोहो हुन सक्ने समय रहेको छ भने मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरूले सक्रियता बढाउन सक्ने समय रहेको छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। व्यावसायिक क्षेत्र तपाईहरूका लागि नराम्रो खालको भन्न मिल्दैन। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा जति पनि हजुरहरू स्वदेशमै रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरू दुवै स्थानमा रहने महानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा ध्यान केन्द्रित गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय भन्न मिल्छ। तपाईहरूको चर्चा चुलिन सक्ने समय पनि रहेको छ भने विलासी वस्तुहरू आफूले प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्ने दिन रहेको छ। आज भौतिक वस्तुहरू प्राप्त गर्न सक्ने समय रहेको छ। मन परेका चिज वस्तुहरू तपाईहरूले जोड्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा पनि रुचि बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धार्मिक अनुष्ठान आदिमा ध्यान केन्द्रित हुन सक्ने समय पनि रहन चाहिँ रहेको हो। आज यस्ता चर्चाहरू तपाईहरूले सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो क्षमता प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पनि आजको दिनमा ध्वासे वा खैरो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ। तपाईहरूलाई भइपरि केही समस्याहरू आइहाल्ने थियो भने पनि त्यस्ता समस्याहरू टरेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आफूले आत्तिनु हुँदैन, आफ्ना दैनिक काममा ध्यान दिनुहोला। विशेष तपाईहरुले आजको दिनमा आफूले खाने खानपानमा सुधार गर्नुभयो भने स्वास्थ्यमा देखिएका समस्यामा पनि सुधार आउँछ भन्ने समय रहेको छ। अलिकति रमझममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। खेलकुद क्षेत्र भने तपाईहरुका लागि नराम्रो होइन। सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय छ, विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज सोमबार पनि रहेको छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वादश भावमा 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि नआत्तिनुहोला। आज अन्य ग्रहहरूको स्थिति विचार गर्दा तपाईहरुले बिस्तार बिस्तार आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहनेछ। चिन्ता र शङ्काको घेरामा आज पनि तपाईहरु शत्रु पक्षहरूको घेरामा पर्न सक्ने समय रहेको छ। मानसिक तनाव तपाईहरुमा सामान्य बढे तापनि आत्तिन हुँदैन। मनमा दोधारको अवस्था सृजना भए तापनि आफूले गर्ने दैनिक काम धन्दा आदिमा आफू व्यस्त रहे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मन नपरेको खबर सुन्न सक्ने समय रहेको छ। आज मन नपरेका व्यक्तिहरूसँग पनि मिलेर जबरजस्ती काम गर्नुपर्ने अवस्था आउन सक्छ, तर सम्बन्ध सबैसँग राम्रो बनाएको राम्रो हुन्छ। सुधार गर्नुहोला सम्बन्धलाई, अनि राम्रो हुनेछ। आज नकारात्मक भावनाले दुखित बनाउन सक्ने समय भए पनि तपाईहरूले चाहिँ आजको दिनमा जसले सकारात्मक सोच राखेर अघि बढ्नुहुन्छ काम धन्दामा, उहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ खर्च वर्च आदिमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका केही बाधा व्यवधान आदिलाई हटाउनका लागि आफूले केही प्रयत्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धनागमनका दृष्टिले आजको समय खराब भन्न मिल्दैन, तर आजको दिनमा तपाईहरूले चाहिँ साथीभाइ आदिको उलामालामा लाग्न सक्ने समय रहेको छ, जस कारणले गर्दा व्यय ज्यादा हुन सक्छ। आज तपाईहरूले अलिकति असन्तुष्टि आफूमा बढेको महसुस गर्नुहुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी हुन्छ कि भन्ने खालको समय रहेको छ, तर आत्तिन हुँदैन। निर्णय क्षमतामा आज केही कमी हुन सक्छ। तपाईहरूले मौकाका फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट बच्नुपर्छ है भन्ने खालको समय रहेको छ। आज पनि सवारी साधन चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा अलि सचेत रहनुभयो भने भइपरि आउने समस्याबाट बच्न सक्नुहुन्छ, नभए अलि समस्यामा परिएला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्नुपर्ने समय रहेको छ। तपाईहरूले आफूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। उनीहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय रहेको छ। माया प्रेममा नकारात्मक टिक्का टिप्पणीहरू हुन सक्ने समय रहेको छ। आज अलि अविश्वास तपाईहरूमा बढ्छ कि भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरूले आज चाहिँ कहीँ न कहीँ समयको महत्त्वलाई बुझ्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विशेष होस विचार पुर्याउनुहोला। तपाईहरूले चाहिँ यस्तो गरेर अगाडि बढ्नुभयो भने, जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि अलिकति पहेँलो रङको प्रयोग गरिदिनु भयो भने तपाईहरूमा चाहिँ सकारात्मक ऊर्जा आउँछ। केही खराब हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा सामाजिक काममा सक्रियता बढाउनु पर्ने अवस्था आउन सक्छ। तपाईहरूले जतिले पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ अलिकति सतर्क रहनुपर्छ। तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरू कहीँ न कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने खासै खराब समय तपाईहरूका लागि भने होइन। तपाईहरूले भने आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ आफ्ना इष्टमित्र आदिबाट पनि मद्दत प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जन्मस्थान जन्म ठाउँबाट अलिक टाढा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।